Scissor paper rock.
तिमीलाई मैले खाली छोडिदिएको, ल्याइदिन्छु, ल्याइजा ल्याइजा। साथीहरू माया लाग्छ भने यो टुप्पी खा, माया लाग्दैन भने यो खा। चट्ट परेको। हाई एभ्रिवान, सेवा नमस्ते, welcome to Jharna Chamling YouTube channel, new day new vlog साथीहरू। अनि आज चाहिँ म यहाँ पुल, हाम्रो केराबारीको पुलदेखि स्टार्ट गर्दैछु होइन साथीहरू। अहिले चाहिँ कहाँ गएको भन्नुहुन्छ भने यो प्याकु छ नि, प्याकुको चाहिँ लुगा अनलाइन गरेको छ अरे, अनि त्यहाँ केराबारीमा आउँछ अरे कि, अनि 2 बजे गाडीमा हालिदिएको छ अरे। अनि सो हल्का हामी चाहिँ छिटो आयौँ, अनि त्यहाँ गएर चोकमा बस्नुभन्दा बरु पुलमै बस्ने भनेर पुलमा बसिरहेको छौँ, फोटो भिडियो खिच्दै, अनि स्टार्ट पनि गरिदिइहालेको भ्लग अहिले नै। अनि आज चाहिँ हामी रक पेपर सिजर गेम खेल्न लागेको नि साथीहरू, फर the first time है। म चाहिँ लाइक गेम पनि खेलेको थिइनँ, अनि नर्मल्ली यत्तिकै साथीभाइ यता त्यता दिदीबहिनीसँग खेलेको थिइनँ कि, सो मलाई चाहिँ मजाले रुल्स लाइक बिर्सिन्छु क्या, म कुनले कुनलाई खान्छ बिर्सिरहेको हुन्छु क्या त्यो छिटो छिटो खेल्दा चाहिँ। अनि आज खेलौँ कस्तो हुन्छ, कस्तो रमाइलो हुन्छ होला भन्ने सोचिरहेको छु। अनि आज चाहिँ मसँग छ प्याकु तामाङ, रोजी, हेलो गर न।
Hello.
मसँग छ मेरो साथी रोजी। हामी चाहिँ 3 जनाको है स्कुटीमा साथीहरू। हेर्नुहोस् त, हेर्नुहोस् त साथीहरू, कति लुतो लुतो मान्छेहरू।
रक पेपर सिजर खेल्ने प्लान चाहिँ मेरो है, होइन झर्ना?
के अरे है,
रक पेपर सिजर खेल्ने प्लान चाहिँ मेरो
अँ रोजीले प्लान गरेको साथीहरू, सो म चाहिँ खेल्दिनँ न त भनेर हल्का रमाइलो।
आज दाजु खबर हाम्रो यहाँ फोटोसुट हुँदैछ झर्ना चामलिङ र उहाँ धेरै फटा हुनुहुन्छ।
म फटा छु,
मै मात्रै हो साथीहरू फोटो नखिच्ने, केहीमा रहर नगर्ने होइन, यस्तै हुनुपर्छ मान्छेहरूको। यस्तोलाई त धेरैले मन पराउँछ त झन् होइन। उयो कारको केटाले पनि हेरो, तर मलाई बाल लाग्दैन। यसरी नै सबैलाई इग्नोर गर्नुपर्छ अनि सबैले माया गर्छ। यो त कोहीसँग बोल्दैन, कोहीसँग त बोल्छ भनेर माया गर्छ।
ल साथीहरू, हामी चाहिँ यहाँ पानीपुरी खाने ठाउँमा आइसक्यौँ।
राई दाजु,
भाइ दाजु,
राई दाजु, मम्मीलाई पठाउनु नि छिटो।
हाम्रो केराबारी राम्रो केराबारी।
साटो कि चट्ट परेको।
झोल खान्छु
सदा लानु नलानु सदा हल्का पिरो म त।
भएको thank you पनि भनेनौ।
भने त। अब हामी चाहिँ ठ्याक्क लाफामा ल्यान्ड सिधै ल्यान्ड हुने ठाउँ आउन आँट्यो। मैले सामान पनि रिसिभ गरिसकेँ, मलाई कस्तो लाग्ला। म एकछिनमा अनबक्सिङ गर्छु क्याफेमै, कस्तो लाग्छ चाहिँ। त्योहरू मैले ल्यान्ड हुन्छु भन्दै थिएँ, ठ्याक्कै ल्यान्ड भयो।
हामी केराबारीको खतमको घरमा ल्यान्ड भयो।
क्याफे रातिको भ्यू अर्कै, दिउँसोको भ्यू अर्कै, यो यस्तै छ संसार चली चल्ती। के गर्नु, बोलाउने चलन पनि छैन क्या। यो सबै राति यस्तो मजाले बल्छ साथीहरू, लाइट हो यो लाइट।
अस्तिको भ्लगमा हेर्नु भन्न।
अँ चप्पल हेर्नुहोस् गाइस, यस्तै छ। हजुर तपाईँलाई म के देखाउन चाहन्छु भने मगरको बदनाम हेर्नुहोस्, मगरको बदनाम।
रोका त। ल साथीहरू, तपाईँहरूको प्यारी प्याकु बहिनीको चाहिँ यहाँनिर अनबक्सिङ हुँदैछ।
नामे पाएको भइसक्यो।
सबैले चिन्छ नि त फेरि प्याकु बहिनीलाई त
अहिलेको भाइरल
साथीहरू। अनि यो चाहिँ मैले क्युआर गरिदिएको, यसले पैसा दिन्छ मलाई।
मन बस्नु हाल्ने
यो त यी लेगिन्स त हो, उयो फरवाला भित्र फर भएको
देखाउनु।
यो दुइटै सेम हो।
ए स्टकिङ
तिनवटामा कतिको हाल्दैछु मैले? 1650 ए 1750।
1750।
ओए कस्तो दामी
मनपर्छ स्कर्टहरू
अँ, मेरो स्कर्ट छ कति धेरै, मलाई मनपर्छ।
साथीहरू होइन। अनि हाम्रो चाहिँ किमा नुडल्स अनि हट विङ्स अनि चटपटे छ, अनि चिसो छ भने साथीहरू। अनि हट विङ्स चाहिँ लतर पतर हुन्छ नि त, सो हामी चाहिँ किमा नुडल्स र चटपटे चाहिँ खान्छौँ खेल्दाखेरि, अर्को चाहिँ आरामले खान्छौँ। ल ल साथीहरू, हामीले चाहिँ सेटअप मिलायौँ होइन, स्ट्यान्ड चाहिँ ल्यायौँ नि त, सो यस्तो यसरी खेल्छौँ है हामी चाहिँ। ल सुरु सुरु
ल एकछिन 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 एकछिन, यो त मिलाउनु पर्छ होला नि त।
मिलाउनु पर्दैन
होइन आफै घोल्छ नि।
ल यो लुगा मिलाउनु पर्छ।
ल Scissor paper rock.
paper rock
भएको छैन होइन, एकजना दुईजना होइन।
होइन म मर्छु एकछिन।
कोक्ले सक्यो।
Scissor paper.
खानु मन लागिसक्छ।
Scissor paper.
खाँदैन। साथीहरू मलाई खेल्नै आउँदैन कि कस्तो हेर न यस्तो भइसक्यो। तिनजना।
भएन।
ओइ ओइ
भएन। Scissor paper.
Go. कति कसो काट्यो होला हौ तिनजनामा।
अनि यता यता काटिरह क्या
अन्त काटेपछि जानुपर्छ क्या।
होइन, कसरी सबै जान्छ त नि, एउटाले एउटा, एउटाले एउटा, एउटाले एउटा।
ए आउने
Scissor paper rock, scissor paper rock.
कुदेको देखिरहेछ नि, यस्तो कुदिरहेको छु म नआएर यहाँ। ल
Scissor paper rock. Scissor paper rock.
कुद।
Scissor paper rock. Scissor paper rock. Scissor paper rock. Scissor paper rock.
ल ल ल साथीहरू गयो कुदेको देखिरहेको।
Scissor paper rock. Scissor paper rock.
ल यति आलु। ए साथीहरू कपाल खुस्किएर हेर्नु यस्तो भइसक्यो।
Scissor paper rock. Scissor paper rock.
यसलाई त मुखैदेखि चाट्नुपर्छ गाइस। मुख दिएर धेरै एकचोटि यहाँ मुख।
Scissor paper. Scissor paper rock.
हजुर
Scissor paper rock.
भयो।
Scissor paper rock. Scissor paper rock.
जा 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 जा। ढिलो आयो तिमीहरू। ए कपालले कस्तो दिएन हौ। छ्या। साथीहरू कस्तो चपस्टिक चलाउनु आएर।
Paper rock. Scissor paper rock.
तिमीलाई मैले खानु छोडिदिएको। ल्याइज। साथीहरू यहाँ आउनु भाग्दैछ उहाँ। आइज। मोबाइल गलेर उयो मोबाइल हल्यो हौ। ओ न देखाउन हामी मोबाइल हल्यो भन्छु नछुन त्यहाँ। प्याक गर्नु उज्यालो आइरहेको।
हाँसेर
अब त हटिन्छ नि चलाइदिउँ क्या।
गाजर दल्यो।
छैन। ओइ है है।
यस्तो पिरोमा कुद्दै खायो भने त मर्छु पो।
पसिना पसिना।
ओइ कसले भन्नु भन्नु
अब चाहिँ के मानेर घोलेर राखौँ ल। मेरो लुगा त हुन्छ र रोज यस्तो घोला न। यस्तो घोटिनु भएन हौ। घोला न। अनुहार पोलेको रोज घोला न यो। सोया सस थोरै हालिदिनु भएछ हौ।
My God, मेरो त्यसलै दिलो भयो।
अझ कम भयो क्या हो। गर्मी भएर मऱ्यो।
Tissue please.
ल भयो, हल्लिन्छ। लु स्टार्ट। ल आइज टुकी, ओ टुकी आइज, यता आइज न छिटो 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 न।
Scissor paper rock.
जाऊ।
Scissor paper rock.
कस्तो
Scissor paper rock. Scissor paper rock.
मासु मासु। आऊ।
हट चल चल हट। Scissor paper rock.
ल साथीहरू, अब चाहिँ हामी हट विङ्स खान लागेको। अघिकोले त कुद्दा कुद्दा यस्तो पोलो, मेरो पेट पोलिरहेछ अझैसम्म। तिमीहरूलाई कस्तो कस्तो भयो भन? रोजीलाई कस्तो भयो? दामी पोलेर लु साथीहरू खाऊँ ल है। अब हल्का खानै पर्यो पैसा परेपछि।
एकछिन।
रोजी पनि आउनु भएको छ नि त,
कत्रो गर्नु र हौ ढ्याब्री सबै छेको हौ।
राम्री भनेको thank you. ल साथीहरू ल खाम, च्यास।
चिया।
यस, अस्ति आउँदा मलाई विङ्सै मन पऱ्यो क्या धेरै यहाँ।
रोजी अलिकति आउन काट्यो तिमी, मिठो हुन्छ नि त, मासु नमिठो हुन्छ साथीहरू। ए पेट पोलेको मान्छे झन् पोलो मेरो त।
यो चाहिँ
यस्तो देखाउँदा त ग्रेभी पट्ट खर्छ क्या। रोजी तिम्रो पेटमा लाग्यो।
टिस्यु टिस्यु,
ल
यो चाहिँ क्या ठ्याक्कै देखाउनु बित्तिकै झर्ना नै यो चाहिँ उयो जस्तो लाग्यो क्या।
के चाहिँ
भन्दिनँ तर सरले गाली गर्नुहुन्छ होस्
के हुन्छ त्यस्तो? अहिले गर्ने बित्तिकै खस्ने के हुन्छ त्यस्तो? बुझिनँ के को लागि अरे है?
भन्नु न
अँ के हुन्छ के हो? ए भ्युवर्सको लागि दिएको जस्तो।
नि। आमा सुन्नुभयो
ए ए त्यति भन्दा के हुँदैन, भ्युवर्सको लागि दिएको जस्तो लाग्यो अरे।
होइन? कस्तो सानो सानो कुरामा सानो सानो कुरामा कति धेरै गाली आउँछ कि, त्यही भएर मलाई डर लाग्छ है।
लिनु खानुहोस् त। ए मेरोमा त गाली गर्ने छैन मान्छे।
यो चाहिँ के अर्को भ्युवर्सलाई? म चाहिँ बिबस कि बिबस भनेको सुन्छु नि।
म चाहिँ के हो भन्छु नि, मलाई चाहिँ
हाम्रो गाउँमा सबैभन्दा धेरै मासु खाने त झर्ना हो।
हो साथीहरू, मासु भएर मलाई भात खानु मन लाग्छ, मासु भएर खानु मन लाग्दैन।
हामी चाहिँ जस्तो आयो त्यस्तै प्रस्तुत भने जस्तै साग पनि रुच्छ।
सबैभन्दा धेरै म कुदे हो
म
होइन ल त मै होला।
टिस्यु तानौँ न,
त्यही म धेरै कुदे जस्तो लाग्यो। आज हाँस्नु भयो नि कतिजना त हामीलाई हेरेर।
पिरो है।
तर अघि
त्यो चाहिँ अनि कुद्दै खाएको भए त अनि मरिन्थ्यो।
अँ, यो चाहिँ खाएको भए मरिन्थ्यो अघि।
ठिकै गरेछु लास्ट टाइम खाएर
अहिले पो यस्तो लाग्छ, अघि झन् तातोमा।
कोक खाँदिनँ झन् पिरो हुन्छ।
नछोड्ने हो अलिकति, अलिअलि यता रकम नछोड्ने हो। पेट दाँत दुख्नु थालिरह्यो हो मेरो त।
पहिला पनि दुख्थ्यो।
गर
के भयो अस्ति
तिमी यो खाऊ ल, हामी यो खान्छौँ।
मलाई दिएको आमा कति धेरै मासु मान्छेलाई।
यो प्याकुरामा आधी आधी खान्छौँ।
खाऊ न, यही खाऊ न।
खाऊ न, खाऊ
म यत्रो सक्दै खाइसक्दिनँ हौ।
खाऊ न।
यो भिडियो रविनाले हेरेर मार्छ मलाई।
खाएको
लाग्नु हजुरलाई।
पोलेर मरु त मुखमा पो लागेको थियो। त्यो के यो पखेटा हो होइन त कतापट्टि खान्छस्?
म धेरै मासु,
दिदीलाई कति माया गर्छ देखिन्छ साथीहरू। कुन खान्छौ तिमी?
धेरै मासु।
देख्नु माया गर्दैन। माया लाग्छ भने यतापट्टि खा
मायाले संसार थाम्दैन।
साथीहरू, माया लाग्छ भने यो टुप्पी खा, माया लाग्दैन भने यो खा। छिटो
माया मैले गर्ने हो।
यो खाऊ हौ, माथि खान्छु, खाइसक्दैन म यत्रो।
होइन प्याकुलाई लु, माया लाग्छ भने यो टुप्पी खा।
आहा लाग्दैन, तर म टुप्पी नै खान्छु दिनु ल।
देख्नुभयो? ए देख्नुभयो कस्तो माया गर्छ साथीहरू। यसरी ब्ल्याकमेल गरेर धेरै मासु खानुपर्छ। तान्न
आसमा मनको राम्रो छ नि त होइन आसमा?
काइन्ड अरे हौ, म एकदम काइन्ड छु भन्दै त अघि।
शीतल।
उयो कस्तो त पेट पोल्यो मैले
कति राम्रो हो हाम्रो केटाबारी है,
साँच्चै कस्तो यस्तो राम्रो भएको नि
अझ विकास हुँदैछ हौ।
कस्तो राम्रो डाँडा दिएको।
साथीहरू। अझै पनि क्या लाइक मलाई पहिले मन पर्दैन थियो होइन, मन पर्दैन थियो, म कति भन्थेँ मन पर्दैन थियो घरमा क्या नि, लाइक अर्कै ठाउँ घर बनाऊँ न भन्थेँ कि म।
मलाई भने
केराबारी मन पऱ्यो भने गाउँ चाहिँ मन पर्दैन थियो हाम्रो चाहिँ। तर अहिले चाहिँ मनपर्छ, सबै मनपर्छ, राम्रो पनि भएको छ नि त। अहिले कता कता मान्छेहरू पो घुम्नु आउँछ भाइ हाम्रो ठाउँ है।
अहिले मलाई के भन्छ
अघि देख्नु भएन पिकनिक खाएको?
त्यो त यतैको होला हौ केटाकेटी।
साथीहरू होइन, पहिले म इटरी पढ्दाखेरि क्या तिम्रो घर कहाँ हो भन्थ्यो होइन, अनि मैले केराबारी भन्थेँ कि कहाँ हो केराबारी भन्थ्यो हौ।
अँ सेम सेम मसँग पनि भएको थियो।
अहिले त केराबारी भन्ने बित्तिकै चिन्छ क्या नि।
ए
सायद म जन्मेर होला।
कुछ भी
तिमी जन्मिँदा पनि केही डेभलप भएको थिएन र? साथीहरू म पनि ब्राह्मणहरू पढेको नि त, अनि पहिला ब्राह्मणमा मलाई स्कुलको टिचरहरूले पनि साथीहरू पनि तिम्रो घर कहाँ हो, तिमी कहाँबाट आएको, केटाबारी कहाँ हो र केटाबारी भन्थ्यो क्या सबैले।
नि थाहा पाउँदैन त भाइ,
साथीहरू अनि म चाहिँ यहीँ पढेको, केही छैन मेरो।
भन्नै पर्दैन होइन।
छ्याउ एउटा हड्डी पनि भाँचिँदैन त है, के भएको
ए नखाऊ है यो त, छाला पनि त्यो हड्डीमै सेल गइरहेछ बिलेर। हेर न मेरो यत्रो अनुहार, यसको यत्रो, उसको यत्रो।
होइन अगाडि आयो भने त ठुलो हुन्छ।
मेरो पनि।
ए हो नि, त्यो मै त अगाडि आएको रहेछ।
हल्का नेचुरल ढ्याउ आयो।
ओ त ढ्याउ गर्नु पछाडि म त क्या लुकेर
तर तर गरिनँ क्या, मलाई कस्तो लाज लाग्यो नि।
म त लुकेर खानु पो गएको रहेछ भनेर
अनि क्यामेरा अफ भएको चाहिँ गरिदिइसक्थेँ।
नगरिदिएको। ठिक छ।
अस्ति नै गरेको थिएँ भिडियोमा नि, धनाजीले कस्तो बमिट गरेको जस्तो गरिस् भन्नु, अनि त्यहाँदेखि गर्दिनँ क्या।
साथीहरू हेर्नु त, तपाईँहरूको प्याको बहिनी के गर्दैछ, टिकटक बनाउँदैछ। माया रहेछ ए मै फोका उला भन्ने गीतमा। ल ल साथीहरू, हामी चाहिँ लाफादेखि हिँडेको। अस्ति त हामी बेलुका आएको थियौँ नि त, अहिले चाहिँ बिहान। हेर न फोटोग्राफरहरू, अब चाहिँ हामी जान्छौँ। के भयो साथीहरू, मेरो भ्लग कतिको हेर्दै हुनुहुन्छ? I hope सबैजनाले हेरेर इन्जोय गर्दै हुनुहुन्छ होला। साथीहरू आउने बित्तिकै रुनु पऱ्यो। अलिकति आँसु, तिमी यो आँसु किमत के जान्छौ टुकी बहिनी? कस्तो आँखामा आउँदा त किरा बस्छ नि त, यसलाई निकाल्ने भनेको गुएनलाई त निकाल्नु पनि आउँदैन, उसको खस्रो न खस्रो भेषले पो तान्छ के। निस्काल्यो नि बल्ल बल्ल। ओइ सलले गर्न भन्छ, कुन सल भन्छ त, स्कार्फले गर्न भनेको आँसु निकाल्दो।